जब 3 वर्षीय अबोध बालिकाको अस्मिता लुटिन्छ र हत्या हुन्छ तब सिङ्गो देशको छाती चिरिन्छ र गरिमा चौधरीको केसमा पनि त्यही भयो।
आँखा एउटा निकालेर, जिब्रो काटेर, यता यता सबै काटेर फेरि दुधे बालकलाई यिनीहरू यस्तो क्रूरका साथ यातना दिइकन हत्या गरेका छन्।
एकदम खुसी छौँ। अहिले रातिको 1:10 भयो जस्तो छ लगभग। अनि चाहिँ हाम्रो सबै कुरा चाहिँ सुनिदिनु भयो उहाँ माननीयज्यूले र सबै कुरो लिखित गरेर दिनुभएको छ कि हप्ता दिनभित्रमा सबै कुरो चाहिँ ओपन गरिदिन्छु।
साउन 31 मा हराएकी बालिका भदौ 2 मा मृत भेटिएपछि बाराको दशुधरादेखि काठमाडौँको सडकसम्म आक्रोशको भुइँचालो गयो। तर जब सरकारले पीडित परिवारलाई सिंहदरबार डाकेर गृहमन्त्री सहित 5 जना मन्त्रीको हस्ताक्षरमा 3 बुँदे सहमति भयो, तब धमिरे ग्याङ र सामाजिक सञ्जालका फेक क्रान्तिकारीहरूको पेटमा आगो बलेको छ। सरकार पो गाउँ जानु पर्थ्यो, पीडितलाई मन्त्रालय किन बोलाइयो भन्दै न्यु खोज्नेहरूलाई गतिलो झापड के हो भने गरिमा चौधरीको घटना पनि निर्मला पन्त प्रकरणमा जस्तै प्रमाण नष्ट गर्ने, अनुसन्धान भड्काउने र केस डिसमिस पार्ने सडक व्यापारीका विरुद्ध हानिएको मास्टर स्ट्रोक हो। राजनीतिक स्वार्थका झुण्डहरूले पीडितको घाउमा नुन छर्किएर आफ्नो पसल चलाउने मौका पाउनु अघि नै राज्यले पीडित परिवारलाई आफ्नो पूर्ण सुरक्षा र अभिभावकत्वमा लियो। पीडितहरूलाई मन्त्रीको सोफामा राखिनु र भुइँमा बसेर मन्त्रीले पीडितको रोदन सुन्नु केवल औपचारिकता होइन, त्यो शोकलाई शक्तिमा बदल्ने र अपराधी जहाँ भए पनि छोडिन्न भन्ने राज्यको कडा चेतावनी मानिएको छ। राजनीतिमा स्टन्ट र संवेदना बीचको रेखा निकै फितलो हुन्छ, तर गृहमन्त्री सुधन गुरुङ र गरिमा चौधरीकी आमा बुवा बीचको शनिबार राति भएको भेटघाट केवल प्रशासनिक औपचारिकतामा मात्र सीमित रहेन। यसले राज्यको मानवीय अनुहार र उच्च अभिभावकत्वको झल्को दिएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 की 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि भएको निर्मम हत्याले पुरै देशलाई स्तब्ध बनाएको छ। साउन 31 गते हराएकी बालिकाको भदौ 2 गते मृत अवस्थामा शव भेटिएपछि सडकदेखि सदनसम्म आक्रोशको ज्वाला सल्किएको थियो।
बारा जिल्लामा सिमराको वडा नम्बर 1 मा जुन 3 वर्षीय बालिकाको बलात्कार पश्चात हत्या भयो, त्यो विषयलाई म अलि अर्कै ढङ्गले भन्न चाहन्छु। सम्माननीय सभामुख, बारा जिल्लाको यो इलाका प्रहरी कार्यालय सिमरा यो लापरवाही र लेनदेनको केन्द्रबिन्दु बनेर रहेको छ। मैले पटक पटक यो विषय उठाएको छु। मैले त्यहाँ क्यासिनोमा नि यसरी नेपालीहरू खुलेआम गइरहेको विषय उठाएको छु। गृह मन्त्रालयको म ध्यानाकर्षण गर्न चाहन्छु। आज दुईजना नालायक प्रहरी अफिसरले गर्दाखेरि 3 वर्षीय बालिकाको हत्या भएको छ रेप पश्चात, र त्यहाँ प्रहरीले खोजेको होइन। जुन दिन यो घटना भयो, बालिका हराए पश्चात प्रहरीलाई जानकारी गराएको 24 घन्टासम्म पनि कुनै प्रहरी कहीँ पनि परिचालन भएको छैन। 24 घन्टासम्म। जब छिमेकीले 72 घन्टा पश्चात थाहा पाए कि यहाँ शवको गन्ध आइरहेछ, त्यसपछि प्रहरी, प्रहरीको कुकुर सबै गएका छन्। भनेपछि ती प्रहरी अफिसरहरूलाई, त्यो इलाकाका प्रहरी अफिसरहरूलाई तानेर हुन्छ कि कारवाही गरेर हुन्छ कि प्रहरीको एक्सन लग थाहा हुनु पर्यो। 1 घन्टामा प्रहरीले के गर्यो, 2 घन्टामा के गर्यो, 6 घन्टामा के गर्यो, 12 घन्टामा के गर्यो, ताकि आइन्दा यस्ता घटनाहरू हुँदै गर्दाखेरि प्रहरीले सबै कुरा थाहा पाएपछि चाहिँ आफ्ना जनशक्ति पठाएर हामी अनुसन्धान गर्दैछौँ नभनुन्। एकजना बालिकाको के गल्ती थियो? न उसले सरकार चिन्छ, न उसले पार्टी चिन्छ, न उसले प्रहरी चिन्छ। उसले के चिन्छ भने आफ्नी आमालाई चिन्छिन्, उनले आफ्नो आँगनलाई चिन्छिन्, आफ्नो छिमेकीलाई चिन्छिन्। ती बालिका आज घर आएकी छिन्। त्यस्ता कति बालिकाहरूको रेप भइरहेको छ, हत्या भइरहेको छ। यसमा गम्भीर हुन म गृह मन्त्रालयलाई ध्यान आकर्षण गर्न चाहन्छु।
ठाउँ ठाउँका राजमार्गहरू बन्द गरिए। तिनै बन्द राजमार्ग खुलाउन मध्यरातमा पीडित परिवार, आफन्त, स्थानीय जनप्रतिनिधि, दलका प्रतिनिधि र स्थानीय सुरक्षा समितिबीच बिहिबार मध्यरातमा 5 बुँदे सहमति गरियो। तर अकल्पनीय पीडा भोग्न बाध्य गरिमाका आमा बुवाको चित्त बुझ्ने कुरै भएन। त्यसपछि झन सडक उग्र बन्दै गयो। पीडकलाई फाँसीको माग उठ्यो, फाँसी दे फाँसी देको नारा घन्कियो। पीडकको तस्बिरमै भए पनि बालिकामाथि भएको क्रूरताको बदला लिइयो।
गरिमा चौधरीको बलात्कार पछि हत्या भइसकेपछि उहाँहरू निरन्तर आज तेस्रो दिन माइतीघरको सडकबाट यसरी आन्दोलन गर्दै हुनुहुन्छ र बलात्कारीलाई हेर्नुहोस् त, बलात्कारीलाई यो यसरी यो मुखमा यो आँखा निकाल्ने कार्यक्रम भइरहेको छ, मुख च्यातिएको छ फोटोमा भए पनि।
सोही आक्रोश र न्यायको माग चर्किएपछि गृह मन्त्रालयमा 5 जना मन्त्रीहरू र पीडित अभिभावकबीच गए राति लामै वार्ता भयो। वार्ताका लागि सडकमा रोइकराई गरिरहेका पीडितका आमा बुवालाई गृहमन्त्री सुदन गुरुङले रातारात काठमाडौँ डाके। मन माझामाझ भएपछि 3 बुँदे सहमति पत्रमा हस्ताक्षर भयो। सहमति पत्र अनुसार नागरिकको चाहना अनुरूप हाल कानुनमा भएको कसुर र सजायको व्यवस्था पुनरावलोकन गरी कानुन तर्जुमा गरिने, त्यसको लागि सुझाव सहितको प्रतिवेदन 7 दिनभित्र बुझाउने कार्यादेश दिएर कानुन मन्त्रालयबाट 7 सदस्यीय गरिमा न्याय सङ्कल्प समिति गठन गरिने भएको छ।
गरिमा चौधरीका अभिभावक र नेपाल सरकारबीच देहायका कार्यहरू तत्काल अघि बढाउने गरी प्रतिबद्धता व्यक्त गरिएको छ। जघन्य आपराधिक घटनाका सम्बन्धमा नागरिक अपेक्षा बमोजिम विद्यमान कानुनमा भएको कसुर र सजायको व्यवस्थालाई पुनरावलोकन गरी कानुन तर्जुमा गर्नका लागि सुझाव सहितको प्रतिवेदन 7 दिनभित्र पेश गर्न कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयबाट 7 सदस्यीय गरिमा न्याय सङ्कल्प समिति गठन गर्ने।
यी 3 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेपछि बल्ल गरिमाको बुवालाई न्याय पाउने आशा पलाएको छ। मेरो सानो नानीलाई अन्याय भएको थियो, उसको नाम अमर भयो, गरिमाका बुवाले भावुक हुँदै सुनाए।
एकदम खुसी छौँ। अहिले रातिको 1:10 भयो जस्तो छ लगभग। अनि चाहिँ हाम्रो सबै कुरा चाहिँ सुनिदिनु भयो उहाँ माननीयज्यूले र सबै कुरो लिखित गरेर दिनुभएको छ कि हप्ता दिनभित्रमा सबै कुरो चाहिँ ओपन गरिदिन्छु, किनकि नयाँ नियम लागू गर्नलाई टाइम दिनुपर्छ, किन सङ्घीय बस्नु पर्यो, अनि तपाईँको अर्को के भन्छ यो संसद बस्नु पर्यो, त्यसपछि क्याबिनेट बस्यो, त्यसपछि अनि बल्ल निर्णय दिनुहुन्छ, तुरुन्तै, समय लाग्दैन।
क्याबिनेट। खुसी लाग्यो नि आजको।
एकदम म सन्तुष्ट छु।
तपाईँको चित्त बुझाइ के छ? ठिक छ नि? न्याय पाउनु भएको छ?
मेरो नानी, सानो नानीले चाहिँ नि नाम पायो, उसलाई अन्याय भएको थियो, उसको नाम अमर भयो।
मान्छेले त्यहाँ हामीलाई पनि तपाईँहरूलाई पनि हामीले अन्याय गऱ्यौँ भनेर के भनेछ?
मलाई एउटै लागेन, मलाई भेटायो, मलाई म चाहेको यही थियो।
म चाहिँ एकदम सन्तुष्टि छु।
हामीले गल्ती गरेका छैनौँ नि, मान्छेले त हामीलाई दोष लगाइरहेछ नि,
छैन छैन
छैन
सिमरा आउन दिन्न रे।
भाइ, पाप लाग्छ,
छैन, गल्ती छैन, मलाई न्याय मिलाइदियो बस यति नै छ।
न्याय पाउनु खुसी हुनुहुन्छ नि?
न्याय पाइसक्यो।
ल राम्ररी बस्नु होला है।
उहाँहरूले भनेपछि त फरक पर्दैन।
जनताले बुझ्छन् एक दिन होइन, हजुरहरूले न्याय पाउनुपर्छ। सधैँ हामी तपाईँहरूको साथमा छौँ है।
तर यो कदमसँगै नेपाली राजनीति र नागरिक वृत्त भने दुई धारमा बाँडिएको छ। एक थरी यसलाई राज्यको ऐतिहासिक अभिभावकत्व मान्छन् भने अर्को थरी यसलाई गाउँ जानुपर्ने सरकारले पीडितलाई सिंहदरबार धाउन लगाएको भन्दै चर्को आलोचना गरिरहेका छन्, सहमतिमा विमति प्रकट गरिरहेका छन्। तर यो कदमको गहिरो राजनीतिक र व्यावहारिक विश्लेषण गर्दा फरक चित्र देखिन्छ। कञ्चनपुरकी निर्मला पन्तको केसमा स्थानीय स्तरमै प्रमाण नष्ट गर्ने, अनुसन्धानलाई भ्रामक बनाउने र घटनालाई राजनीतिक दाउपेचको शिकार बनाउने काम भएको विषय पानी जस्तै छर्लङ्गै छ। गरिमा चौधरीको केसमा राज्यले सुरुमै केन्द्रीय हस्तक्षेप गरेर अनुसन्धानलाई कुनै पनि स्थानीय प्रभावबाट मुक्त राख्न खोजेको देखिएको छ। गाउँमा बसेर घटनालाई भड्काउने, अनुसन्धानलाई विषयान्तर गर्ने र पीडितको नाममा आफ्नो पसल चलाउने वर्गका लागि सरकार र पीडित बीचको यो सोझो सहमति ठूलो धक्का बनेको छ। पीडित परिवारले सिधै सरकारको सर्वोच्च तहबाट न्यायको ग्यारेन्टी पाएपछि बिचौलियाहरूको भूमिका शून्य प्राय बनेको छ, जसका कारण उनीहरू सरकार किन गाउँ नगएको भन्ने भ्रामक तर्क अघि सारेर विरोध गरिरहेका छन्। राज्यका गृहमन्त्री सहित 5-5 जना मन्त्रीहरूले एउटै सहमति पत्रमा हस्ताक्षर गर्नु र मन्त्रीहरूले पीडितका कुरा सुन्नुले कानुनभन्दा माथि कोही छैन भन्ने सन्देश दिएको छ। यसले शोकमा परेका अभिभावकलाई ठूलो मानसिक आड, भरोसा र शक्ति प्रदान गरेको छ। गृह मन्त्रालयमा शनिबार मध्यरातमा भएको 3 बुँदे सहमति केवल एउटा कागजको टुक्रा मात्र होइन, यसले विद्यमान कानुनी संरचनामै सुधारको माग गरेको छ। अब गठन हुने गरिमा न्याय सङ्कल्प समितिले सजाय र कसुर पुनरावलोकन गरी प्रतिवेदनमा औल्याए बालबालिकामाथि हुने जघन्य अपराधमा कडाभन्दा कडा सजाय, आजीवन कारावास वा मृत्युदण्ड सरहको व्यवस्था गर्ने बाटो खुल्नेछ।
जनअपेक्षा अनुरूप फाँसीकै सजाय व्यवस्था गर्न भने त्यति सहज देखिँदैन। यो कुरा गृहमन्त्री सुदन गुरुङले नै सामाजिक सञ्जाल फेसबुकबाट केही दिन अघि स्पष्ट पारिसकेका छन्। उनले लेखेका छन्, मृत्युदण्डको मागमा देखिएको आक्रोशलाई म बुझ्छु, तर नेपालको संविधानको धारा 16 को उपधारा 2 ले मृत्युदण्ड दिने गरी कानुन बनाउन निषेध गरेको छ र नेपालले मृत्युदण्ड उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धतामा समेत हस्ताक्षर गरेको छ। गरिमा चौधरीलाई अब कुनै पनि सहमति वा शालिगले फिर्ता त ल्याउन सक्दैन, तर उनको बलिदानीले नेपालको कमजोर कानुनी व्यवस्थालाई झकझक्याएको भने पक्कै छ। घटनाको भावुक र राजनीतिक पाटोलाई एकातिर पन्छाएर हेर्दा मन्त्रालयमा गरिएको यो सम्झौताको वास्तविक सफलता भविष्यको नतिजामा मात्र निर्भर रहनेछ। पीडित परिवारलाई काठमाडौँ ल्याएर मन्त्रालयको सोफामा बसाउनु, आफैले खाना खुवाउनु र 5 जना मन्त्रीले हस्ताक्षर गर्नुले राज्यको सहानुभूति त दर्शाउँछ, तर राजनीतिक सहानुभूतिले मात्रै कानुनी न्यायको परिपूर्ति गर्न सक्दैन। विगतमा पनि ठूला ठूला जनदबाब र आन्दोलनपछि यस्ता अनेकौं समिति बनेका छन्, प्रतिवेदन बुझाइएका छन् र सम्झौता पत्रमा हस्ताक्षर पनि गरिएका छन्। तर निर्मला पन्त प्रकरणदेखि अन्य धेरै जघन्य घटनाहरूमा राज्यका प्रतिबद्धताहरू कागजमै सीमित भएका तिता यथार्थहरू अझै ताजा छन्। आलोचकहरूले यसलाई राजनीतिक स्टन्ट भनुन् या समर्थकहरूले ऐतिहासिक अभिभावकत्व, यसको अन्तिम फैसला यी दुईवटा कुराले गर्नेछ। 7 दिनभित्र बन्ने भनिएको समितिको प्रतिवेदन अनुसार कडा कानुन बन्छ कि बन्दैन? 3 वर्षीय बालिका गरिमा चौधरीका वास्तविक हत्यारा र बलात्कारीहरूलाई कानुनको कठघरामा उभ्याएर हदैसम्मको सजाय दिलाइन्छ कि दिलाइँदैन? यदि दोषीले कडा कानुनी सजाय पाए र भविष्यमा यस्ता जघन्य अपराध रोक्ने गरी कानुनी सुधार भयो भने मात्रै गृह मन्त्रालयको यो भेटघाटको औचित्य पुष्टि हुनेछ। अन्यथा बालिकाका आमा बुवाको आँसु र मन्त्रालयको त्यो सम्झौता पत्र अर्को एउटा राजनीतिक नाटक मात्र साबित हुने जोखिम बाँकी नै देखिन्छ।